बोलेको रेकर्ड होला नि अरे, त्यो सोध्नु न तपाईँले मिना ढोकालाई दिन्छु भनेर फोन गरेको बिर्सिनु भयो। तपाईँ आफैले सम्झना, तपाईँ आफैले याद गर्नुहोस्। योभन्दा एक वर्ष अगाडिको मङ्सिरमा म चितलाङ गएको थिएँ। चितलाङ जाँदाखेरि तपाईँसँग म कन्टिन्यू फोनमा बोल्दै लाइभ त्यो के अरे ग्रुपमा तुलसा दिदी, मनु दिदी, तपाईँ म चारजना भएको ग्रुपमा तपाईँले यो भनेको कि होइन भन्दाखेरि त्यति बेला म के प्रसङ्गमा बोलेँ होला, त्यसपछि मैले लेना देना छैन भनेको कि होइन। मैले अन्टीलाई नै हेरेर मैले तिमीलाई केही भनेको छैन। तपाईँले यो बोली नबोल्नुहोस् दिदी, तपाईँले यो बोली नबोल्नुहोस्। अन्टीलाई नै हेरेर के तपाईँ मलाई दया नदेखाउनुहोस्। तपाईँले मलाई दया देखाउनुहुन्थ्यो भने तपाईँ म जस्तो मान्छे, म तपाईँको बच्चा र मेरो बच्चामा केही समय केही वर्षले मेरो नानी सानी हो कि म पनि टिनेजर हुने बेलाको छोरीको आमा हो। तपाईँलाई मलाई यो चिजले मेरो नानीलाई असर गर्छ भन्नेतिर किन जानु भयो नि त? तपाईँलाई केही भन्दा तपाईँको हुर्किएको छोरीलाई असर गर्छ त, मेरो छोरी हुर्किएको छैन, मेरो छोरी देखाम रहेछ यहाँ आऊ त। तपाईँ सुत्केरीको फेता बाँधेर फेसबुकमा तपाईँले कति धेरै रोइलो मचाउनुहुन्छ, हामीलाई सोध्नुहोस् क्या दिदी, हामीलाई सोध्नुहोस्। यहाँ त सबै फेसबुकमा एड छैन। मेरो पनि यो हुर्किँदै गरेको छोरी हो मेरो नि, तपाईँको भन्दा केही वर्षले सानो होला तर हुर्केको टिनेजरको जस्तो बच्चा हो मेरो पनि, 4-5 कक्षामा पढ्ने बच्चा हो। तपाईँको बच्चालाई असर गर्छ। एक वर्षको कुरालाई लिएर, एक वर्षको कुरा होइन नि, एक वर्षको कुरा होइन, अस्ति भर्खरसम्म हेर्नु नि त्यहाँ छैन। प्रमाण ल्याऊ अरे, ए प्रमाण के यो के अरे यिनीहरूको त स्क्रिन रेकर्ड र स्क्रिनसटको जमाना छ नि, स्क्रिन रेकर्ड र स्क्रिनसटको जमाना छ नि तपाईँको त। तपाईँहरूको त प्रमाण, तपाईँहरूले त खासमा प्रमाण पेस यो गर्नुहुन्छ, तर प्रमाणमा म स्वयं हुँ के। प्राइभेट मैले उहाँलाई कमलाजी मैले त्यो ग्रुपमा डाइरेक्ट म्यासेज गरेर मैले सो गरिदिन सक्छु है, जेमा पनि प्रमाण, जेमा यसमा पनि प्रुफ ल्याऊ, बोलेको ल्याऊ अरे यी यो ल्याऊ बोलेको जत्थेर सुकै। मैले पहिला सुरुमा यता भिडियो बनाउनुभन्दा अगाडि नै मनिका बराल दिदी तपाईँलाई भन्नुहोस् मैले के गरौँ भनेर लेखेको छु मैले। म त यो दिदीसँग त लेना देनै नभएको मान्छे के। मैले सिधा पहिला त्यहाँ गरिसकेपछि उसले मलाई त ब्लक गरिवरी ग्रुप लिभ गरिसकेको रहेछ क्या उसले। मलाई त थाहै छैन, मलाई त केही पनि थाहा छैन। यतातिर मलाई त घर परिवारलाई टिकटकमा घर परिवारलाई असर गर्छ भनेर भिडियो बनाउनु अरे, हाम्रो चाहिँ परिवारै होइन अरे, मेरो यत्रो बिरामी आमा लिएर हिँडिरहेको छु मैले, मलाई थाहा नि यार, मलाई कति टेन्सन हुन्छ भन्ने मलाई थाहा छैन। मेरो आमालाई कति टेन्सन होला, मेरो बुढोको आमालाई कति, मेरो छोरो त ड्राइभर होइन नि गाँठे यार भन्ने होला उसलाई। उसको चाहिँ हरेक यस्तो चिजमा चाहिँ क्यारेक्टरमा होला ऊ चाहिँ सही। तपाईँ दुधले नुहाएको हो दिदी, तपाईँ दुधले नुहाएको, क्यारेक्टरलेस हामी। उसँग मेरो दूर दूर तक लेना देना नभएको मान्छे के आमाको नामले आफ्नो व्यापार गर कुरा छोड होइन। उसले बारम्बार एकदमै धेरैचोटि, एक वर्ष अगाडि पनि मैले उसलाई पर्सनल्ली पनि भनेको, तपाईँले भनेको कि होइन भन्दाखेरि मैले कुरामा कुरा चल्दाखेरि बोलेँ, अनि त्यसपछि बोलेँ, त्यसपछि मेरो राम्रो सम्बन्ध छैन सम्झना भन्। त्यसपछि अनि कतिजनाले भने, जस्तो कोहीसँग कन्ट्रोभर्सी भयो भने त जस्तो ड्राइभरसँग गएको होइन भनेर कतिजनाले भने। अस्ति त्यही निर्मलाले पनि खलासीसँग पहिला गएकाले ठुलो कुरा गरी भनेर स्ट्याटसले गर्दाखेरि त हाम्रो पनि परिवार छ, हाम्रो पनि, मेरो नि घर, मम्मीले 24 घन्टा मम्मीलाई बोलाउन मोबाइल दिइराखेको हुन्छु मैले, हातमा लिनुहुन्छ, त्यही हेर्नुहुन्छ। मेरो आमालाई पनि त गाह्रो होला नि त, मेरो आमालाई पनि गाह्रो होला, यसको सासु ससुरालाई जस्तो गाह्रो भएपछि मेरो पनि गाह्रो होला होइन भन्ने बेला रेकर्ड गर्नु भने त्यो यस्तोको जमाना यस्तालाई आउँछ क्या रेकर्ड गर्ने, यो गर्ने, भोलि प्रमाण चाहिन्छ, भोलि यसलाई नङ्गाउँछु भन्ने यस्तालाई आउँछ। मलाई त आउँदैन क्या हेर्नु, मलाई त त्यस्तो त्यस्तो बोलेँ माथि माथिको म्यासेज। मैले त पहिला सुरु यता भिडियो गर्नुभन्दा अगाडि नै उसलाई मैले म्यासेज गरेको छु, मैले स्टोरी हालिदिन्छु अहिले एकछिनमा, मैले स्टोरी हालिदिन्छु।
उसले अचार बनाएर बसेकी छ, अझै उसँग म राम्रोसँग दिदी मलाई अचार पठाइदिनु न भने। सुत्केरी हुँदाखेरि उसलाई सान्त्वनै दिएँ क्या मैले। उसले मलाई त्यो भनिसकेपछि पनि ठिकै छ, उसले भन्यो, उसको बुद्धि पुगेन भनौँ। त्यसपछि नि कतिजनाले पनि भने क्या मलाई, जहिले पनि एक थोक एक थोक एक थोक भनेको छ, जहिले पनि एक थोक। मुला सान्त्वना दिन सकिन्न होइन त, टेन्सन नथपिदिनु नि। अन्टीको मुख हेरेर केही भनी छैन अरे क्या, लाज पचेर क्या। त्यो भन्यो भने त मिना ढकाल दिदी नै आउनुहुन्छ क्या। अनि त्यति होइन, अनि त्यसपछि अनि यता नबोल्ने, अनि उता फेसबुकतिर जाने र अनेक अनेक लेख्ने, अनेक अनेक लेख्ने। आफूले बिहा गरेर आफूले अब सुत्केरी अवस्थामा अरूले कसैले भन्दाखेरि पनि त्यो अवस्थामा गाह्रो हुन्छ, नभनिदिए आउन भनिदिएको के भनेको के। मलाई त सौता रहेछ क्या उजाउन आयो पनि मेरो त। अनि ल्याइदियो त हुन्थ्यो बरु ड्राइभर भयो भने को रहेछ। यसपछि पनि ड्राइभरसँग पहिला गएको भए ड्राइभर लिएर आइदियो हुन्थ्यो। को हो ड्राइभर, ड्राइभर चाहियो नि त मलाई त, मेरो त क्यारेक्टरमा औँला उठाएपछि त मैले सबै कुरा सहन सक्छु। मलाई होचो भन्नुहोस्, डल्लो भन्नुहोस्, पुड्को भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई गरिब भन्नुहोस्, मेरो दाँत बिग्रिएको छ भन्नुहोस्, मलाई जे भन्नुहोस्, मलाई मेरो क्यारेक्टरमा मलाई औँला उठाएको मलाई पर्छ। किनभने म आफू बन्द कोठाभित्र एकदम एकदम शान्त स्वभावले बस्ने मान्छे हो म। म त्यस्तो दायाँ बायाँ लप्पन छप्पन गरेर हिँड्ने मान्छे पनि होइन। मैले त्यस्तो गर्न जान्दा पनि जानिनँ, मलाई सिकाउँदा पनि सिकाएन। म थपक्क घर हस्पिटल, घर हस्पिटल, परिवार हस्पिटल, मम्मी यही नै यही चिजमा रोमलिएको मान्छेलाई पनि अनि किन यस्तो विचित्र गरे त, रिस उठ्दैन? मलाई नजिकबाट चिन्ने यहाँ कति छन् कति छन्, पर्सनली देख्ने कति छन्, काहीँ न काहीँ भन्थ्यो होला नि यिनीहरूले पनि। अब कहिले काहीँ कसैसँग देख्नु भएको मलाई, काहीँ कसैसँग साथीसँगी, जतिजना साथीसँगी छन् यी सबै टिकटकमै छन्, भिडियो हालेको छु। दायाँ बायाँ लपन सपन गरेर के बोयफ्रेन्ड पालेर बस्ने जस्तो रहेछ कि क्या हो। म सहन सकिँदैन। एक वर्ष अगाडिको कुरा होइन, अस्तिसम्म पनि त त्यो उसले त्यो निर्मला बहिनीले हालेको छ त, खलासीसँग ड्राइभरसँग पहिला गएर भनेर भने। अनि ती चिज जहिले पनि सहन सकिन्छ, जहिलेको मुड एकनासको हुन्छ, कहिलेकाहीँ त्यही चिज कुरा गर्दाखेरि आफूलाई हाँसो लाग्छ भने कहिले त रिस उठ्छ नि त। म त मलाई त्यस्तो दायाँ बायाँ गर्ने मान्छे होइन क्या म। मलाई त्यस्तो त्यो छोरो मान्छेसँग बोल्छु हेन तेन होइन के, मैले कहिले पनि गरेको छैन त्यस्तो आजसम्म। एउटा न एउटा आउँथ्यो होला नि कोही न कोही त मेरा नि म बोलेको भए। त्यस्तो दायाँ बायाँ बोल्यो। हाम्रो मम्मीले अझै पनि बिरामी हुँदाखेरि पनि के अरे कहिलेकाहीँ जिस्केर मम्मीलाई यहाँ उठ उठ न मम्मी भनेर मुख च्यातेर कानमा पुऱ्याइदिन्छु भन्नुहुन्छ। तिमी शब्द बोल्यो भने त मलाई त ठक्रकै ड्राइभरसँग पहिला गएको पो भन्ने रहेछ है। म त त्यसको एक्स देउरानीलाई फोन गर्छु क्या अहिले। कस्तो भएको थियो भने त्यसको एक्स देउरानी त्यो मोनिका बराल भन्नेको एक्स देउरानी र मेरो पसल अगाडि पछाडि सिधा अगाडि पछाडि। अनि बुढो विदेश गए के अरे मेरो, अनि नानी एक वर्षको थिएन, सुत्केरी थिएँ कि म। यसले सुत्केरीमा बापत लगायो कि मलाई, थुक्क तेरो तँ त मर्ने बेला किरा परेर मर्छ। बुढो भएनन् के अरे, सानो उमेर के अरे, उमेर सानो बुढो गइसकेपछि त पहिला जान्छ। इस गएँ यार, आजसम्म यहीँ छु, त्यही पोइसँग छु, त्यही छोरी हो। अनि त्यसपछि चाहिँ अनि नानीलाई सुगर भयो, बेपत्तै दुःख पाएँ मैले, एक्लै भएँ, न घर गाउँ छन् न माइत गाउँ छन्। एक कुकुरले पनि त्यति दुःख पाउँदैन होला, घरिघरि वाक्से छोरीले यत्रो घाउ भएको, यत्रो घाउ भइसक्यो छोरीको, थाहा छैन कहाँ लाने हो के हो। तिमीलाई मन पर्दैन मलाई मन पर्दैन नहेर है, कपी पेस्ट म्यासेज नगर। के अरे त्यहाँबाट अनि सब कतिसँग ऋण मागेँ, सबैसँग ऋण मागेर छोरीलाई औषधि गर्ने, छोरीलाई औषधि सामान आउँदै है। अनि त्यसपछि औषधि गरेँ। औषधि गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै ऋण लाग्यो, एकदमै धेरै ऋण, एकदमै धेरै ऋण पनि 5 लाख रुपियाँ लाग्यो। अब त्यो सानो उमेरमा 5 लाख रुपियाँ पनि 20 लाख 50 लाख जस्तो।
भन्ने भयो। अनि होइन होइन, फोन आएको थियो मेरो। अनि त्यहाँबाट चाहिँ अनि म त्यो ठाउँ छोडेर हिँड्न बाध्य भएँ। मलाई धेरै ऋण पनि लाग्यो, पसल बेचेर जतिको ऋण तिर्न सक्ने